आफ्नो गल्ती चाहिँ कहिले पनि नस्वीकार्ने, खालि ती विपक्षमा जसले तपाईँहरूको विरुद्धमा आवाज उठाउँछ उनीहरूकै विरुद्धमा बोल्ने मात्रै कि गल्ती पनि हामीले गलत गरेका कारण जनताहरूले विकल्प खोजे अर्थात् अरू दलहरूले विकल्प खोजे भनेर चाहिँ कहिले स्वीकार्न सक्नुहुन्न?
लोकतन्त्रमा विकल्प
कुलमान घिसिङ भन्नुहुन्छ घाटामा छैन विद्युत प्राधिकरण भनेर भनिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँहरूले नियुक्ति गरेको हितेन्द्रदेव शाक्य भन्नुहुन्छ घाटामा गइसक्यो विद्युत प्राधिकरण भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँहरूको दोहोरीको यो कहिलेसम्म?
अरू केही छ साथीहरू?
बत्ती पनि गइरहेको छ अहिले बेला बेलामा, के
बत्ती पनि गइरहेको छ।
अरू केही छ?
हो यो खास कारण चाहिँ?
अरू केही छ?
अरू छ। अनि अब दोषी तपाईँहरूको हितेन्द्र शाक्य अथवा माओवादीले हाम्रो कुलमान भनिराख्नु भएको छ, उहाँ हो, दुईटामा एउटा त दोषी होला नि।
यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलन?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
अहिले उहाँले भनेको विषय दुईटा विषयभित्र पर्यो यो। उहाँले के भन्नुभएको थियो अघि?
किन परेन?
सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि।
होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, केही सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षमा भएको
कुलमानको हो नि नेताज्यू।
अब कसैलाई तपाईँ
भए हामी सोध्दैनथ्यौँ।
आम नागरिकको विषय कुलमान जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त?
नेपाली जनताको हो कि होइन?
अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
त्यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने? जनताको नेता।
प्रश्न कसलाई सोध्ने?
यो त
उत्तर छैन भने उत्तर छैन भन्नु भइहाल्छ।
जवाब छैन भने छैन भन्नु, छैन भने उहाँको जवाब राम्रोसँग दिनु।
सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिला तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। ऋषिजी नेतालाई गाली गर्दा गर्दै आफै नेता भइसक्नुभयो। यति धेरै बोल्नुहुन्छ, यति धेरै विश्लेषण गर्नुहुन्छ। खैर, मुलुकको अहिलेको अवस्थाको बारेमा हामी सबै जानकार नै छौँ। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभामा पेश भएको छ र भोलि नीति तथा कार्यक्रम पारित हुने कार्यक्रम छ। स्वाभाविक ढङ्गले सरकार अहिले संयुक्त सरकार छ। मूल रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा भएको सहमति अनुसार नीति कार्यक्रम अगाडि आएको छ। कतिपय कुराहरू आजको आजै पनि टुङ्गोमा पुग्दैनन्। राज्यका केही निरन्तरका नीतिहरू हुन्छन्, त्यसलाई यो नीति कार्यक्रमले अङ्गीकार गरेको छ भने कतिपय आफ्ना सोचहरूलाई पनि नीति कार्यक्रमले अगाडि सारेको छ। यो नीति कार्यक्रम मोटो रूपमा एउटा सरकारको मार्गदर्शन हो। हामी के गर्छौँ, कता जान्छौँ भन्ने कुराको एउटा मार्गचित्र हो र यस अनुसार अब जेठ 15 गते संसदमा प्रस्तुत हुने बजेटमा सरकार केन्द्रित भइरहेको छ। विगतका अनुभवहरूलाई ध्यानमा राखेर, विगतमा निर्धारित भएका बजेटहरू पनि कार्यान्वयन हुन नसकेको कुरालाई ध्यानमा राखेर, हचुवाको भरमा निर्धारण गरिएका योजनाहरूको कुरालाई पनि ध्यानमा राखेर अलि बढी यथार्थमुखी, कार्यान्वयन हुन सक्ने र परिणाम दिन सक्ने बजेटको सरकारले तयारी गरिरहेको छ। सत्तारूढ दलहरूको बीचमा छलफल भएको छ। माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीले प्रमुख विपक्षी दलको नेतासँग पनि छलफल गर्नुभएको छ। लोकतन्त्रमा कुनै पार्टी सत्तामा हुनु, विपक्षमा हुनु एउटा सामान्य नियम हो, हामीले ल्याएको व्यवस्था हो, हाम्रो संविधानले गरेको परिकल्पना हो। तर राष्ट्रका मूलभूत कुराहरूमा हाम्रा सबै राजनीतिक दलहरू एक ठाउँ रहन्छौँ, कमसेकम प्रक्रियामा हामी सँगै सामेल हुन्छौँ, लोकतन्त्रको एउटै ढुङ्गामा हामी सामेल छौँ भन्ने कुरा हामीले बुझेका छौँ। उदाहरणका लागि वर्तमान व्यवस्था तथा संविधानका विरुद्धमा सडकमा भएका हरकतहरूका विरुद्ध हामी सत्ता प्रतिपक्ष जता भए पनि सबै राजनीतिक दलहरू एकै ठाउँ उभिन पुगेका छौँ। त्यसै गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणका हाम्रा मुद्दाहरूमा पनि धेरै विमतिहरू छैनन्। काङ्ग्रेस र एमालेको पनि सरकार बनेको छ, माओवादी र काङ्ग्रेसको पनि सरकार बनेको छ, एमाले र माओवादीको पनि सरकार बनेको छ। अर्थात् हाम्रा सबैका बीचमा मूलभूत रूपमा विषयहरूमा त्यति धेरै टाढाको अवस्था छैन। तथापि वर्तमान सरकारले अघि ऋषिजीले उल्लेख गरे जस्तै दुईवटा ठुला पार्टीको बलियो सरकार बनेको हुनाले केही आशाको सञ्चार गरेको छ र केही राम्रा कार्यक्रमहरू ल्याउँछ, कार्यान्वयन हुने कार्यक्रमहरू ल्याउँछ भन्ने अपेक्षा आम मानिसहरूमा छ। ती नीतिगत ढङ्गले नीति कार्यक्रममा अभिव्यक्त पनि भएका छन् र मलाई विश्वास छ त्यहाँ भएका निर्धारण भएका विषयहरूलाई बजेटले ठोस रूपमा जनताले बुझ्ने गरी, जनताको जीवनमा अनुभूति हुने गरी हाम्रा विगतका अभ्यासहरू र के नयाँ गर्न खोजेका छौँ ती कुराहरूलाई समेत ध्यानमा राखेर बजेटले यो कुरालाई ठोस रूपमा अगाडि सार्नेछ। म नीति कार्यक्रमको बारेमा यति नै भन्न चाहन्छु। दोस्रो विषय भारत पाकिस्तानको द्वन्द्वको बारेमा यहाँ ऋषिजीले कुरा उठाउनु भएको छ। भारत र पाकिस्तानको बीचमा अहिले असहज अवस्था देखा परेको छ। 1947मा अङ्ग्रेजले छोडेर गएपछि लगातार रूपमा जुन तनावपूर्ण अवस्था रहँदै आएको छ, कहिले उतार कहिले चढाव रहँदै आएको छ र यो क्षेत्र भारत र पाकिस्तानको यो द्वन्द्वको कारणले जहिले पनि एक खालको त्रासमै रहेको पाइन्छ। अझ यो दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने दुईवटा आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बीचमा हुने प्रतिस्पर्धाले स्वयं यो क्षेत्र नै एउटा डाइनामाइट माथि उभिएको, माथि बसेको जस्तो अनुभूति भइरहेको छ। दुईटा आणविक शक्ति सम्पन्न राष्ट्रहरू हुन्। भारतसँग 172वटा र पाकिस्तानसँग 170वटा आणविक हतियारहरू छन्। त्यो बाहेकका मिसाइल, ड्रोन, अरू अरू चिजहरूको त कुनै गणना नै छैन, लगातार जस्तो भइरहेकै पनि देखिन्छ त्यहाँ। नेपालको यसमा स्पष्ट धारणा रहेको छ। भारतको पहलगाममा जुन आक्रमण भयो त्यो अत्यन्त आतताई, अमानवीय र आतङ्कवादी क्रियाकलाप हो। दुर्भाग्यवश एकजना नेपाली सहित 26 जना निहत्था पर्यटकले त्यहाँ ज्यान गुमाएका छन्। नेपाल सरकार यस घटनालाई आतङ्कवादी घटनाको रूपमा लिन्छ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय महामहिम प्रधानमन्त्रीलाई फोन गरेर पनि यसमा आफ्नो ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ। त्यसै गरी नेपालले वक्तव्य निकालेर नै यो घटनाको भत्सर्ना गरेको छ। पहिलो कुरा। दोस्रो कुरा, आतङ्कवाद कुनै राष्ट्र विशेषको मात्र एजेन्डा हुनु हुँदैन। आतङ्कवादका विरुद्धमा हुने जुनसुकै प्रकारको लडाइँमा पनि नेपाल सरकारको साथ रहन्छ भनेर हाम्रो सरकारले अगाडि स्पष्ट पारेको छ। र यो आतङ्कवादको विरोधीको लडाइँ कुनै भारत वा एउटा देशको विषय नभएर यो सबै देशको साझा विषय हुनुपर्छ। तेस्रो कुरा, आतङ्कवाद विरोधी लडाइँ राष्ट्र राष्ट्रबीचको लडाइँमा परिणत हुनुहुन्न। भारत र पाकिस्तान जेसुकै भए पनि, जस्तोसुकै तिक्ततापूर्ण सम्बन्ध भए पनि छिमेकी राष्ट्र हुन्। उनीहरूको बीचमा असमझदारीहरू छन्, सीमामा असमझदारीहरू छ, कैयौँ विषयहरूमा असमझदारी छ। ती असमझदारीहरूलाई पनि कसरी समाधान गर्ने भन्ने बारेमा कैयौँ चरण उनीहरूको बीचमा वार्ता पनि भएको छ। फेरि पनि स्पष्ट कुरा के छ भने लडाइँबाट, हतियारबाट, युद्धबाट यो समस्या समाधान हुँदैन र उनीहरू दुवैले शान्तिका माध्यमबाट, संवादका माध्यमबाट यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो मत रहँदै आएको छ। नेपालले आतङ्कवाद विरुद्धको अभियानमा आफ्नो ऐक्यबद्धता जनाउनुको साथसाथै शान्तिपूर्ण ढङ्गले आपसी समस्याहरू समाधान गर्नुपर्छ भन्ने मान्यता अगाडि सारेको छ र मलाई विश्वास छ नेपाल जस्तो देशले योभन्दा बढी भन्नुपर्ने, भन्न सक्ने केही ठाउँ छैन। अहिले कैयौँ विश्वका शक्ति राष्ट्रहरूले पनि सतर्कतापूर्वक यस घटनालाई हेरिरहेका छन्। घटनालाई उत्तेजनात्मक बनाउने, कसैको पक्ष लिएर त्यसमा अझ बढी आगोमा घिउ थप्ने र स्थितिलाई भयावह बनाउने काममा अहिले कुनै पनि राष्ट्रहरू लागेको मैले देखेको छैन। कतिपय मुलुकहरूले मध्यस्थताका लागि हामी कोसिस गर्छौँ भन्ने मनसाय पनि व्यक्त गरेका छन् भने धेरैजसो मुलुकहरूले यसमा सावधानीका साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ भारत र पाकिस्तानलाई सुझाव दिइरहेका छन्। हाम्रो पनि सुझाव त्यही नै रहन्छ, सावधानीका साथ अगाडि बढ्नुपर्छ। आज हुने कुनै पनि सानोतिनो घटनाले हाम्रो यो आउँदो पुस्ता आउँदो पुस्तासम्मलाई पनि असर गर्छ। हामी हात हतियारको र लडाइँको यो होडबाट कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो नेपालको मान्यता रहँदै आएको छ। यस विषयमा यति नै बोल्नु मनासिब होला। अरू कतिपय सरकारका क्रियाकलापको बारेमा, कतिपय नियुक्तिहरूको बारेमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यसरी प्रश्न उठ्नु नै एउटा लोकतन्त्रको सुन्दर पक्ष हो। सरकारमाथि पनि अवश्य यसबाट दबाब पुग्नुपर्छ, सरकारको कानमा अझ बढी यो आवाज पुग्नुपर्छ। तपाईँहरूलाई थाहा छ यो संयुक्त सरकार हो। संयुक्त सरकारमा एउटा दलले चाहे जस्तो एकैछिनमा प्रक्रिया अगाडि बढ्दैन। राजनीतिक तहमा समझदारी गर्नुपर्ने हुन्छ, कतिपय प्रक्रियागत कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा केही ढिलाइ भएको छ। मलाई लाग्छ अब यो ढिलाइ धेरै जाँदैन, विषयहरू सल्टिँदै सल्टिँदै आएको छ। केही प्राविधिक कारणले गर्दा यो विषय टुङ्गिन पाएको छैन। यो विषय पनि छिटै टुङ्गिन्छ। मूल कुरा फेरि पनि राजनीतिक दलहरू बिचको समझदारी, सत्तारूढ दलहरू बिचको समझदारी र त्यो समझदारीको आधारमा प्रक्रियासँग ढङ्गले अगाडि बढ्ने विषय नै हो। यही विषयमा नेपाल सरकारको अहिले ध्यान गएको रूपमा हामीले पाएका छौँ। धन्यवाद।
यो राजावादीहरू सलबलाइरहेछन्, यस विषयमा पनि भनिदिनुहोस् न अलिकति के छ यो गणतन्त्र विरुद्ध?
होइन, सोध्नु है साथीहरू, प्रश्न सोध्नु विष्णुजीलाई। म त एमालेको भविष्यको भए हेर्नुहोस् है, सम्भावना भएको हो है, त्यही त सरकारै उहाँको सोध्नु।
हो त सरकारै उहाँको छ।
यो हामीले लडेर ल्याएको हो, हामी सबै दलहरू मिलेर यो व्यवस्था ल्याएको हो र आजको कुनै पनि सभ्य मानिसले, सभ्य नागरिकले एउटा व्यक्तिको, वंशको, परिवारको शासनको पक्ष पोषण गर्नु कदापि मनासिब हुँदैन। लोकतन्त्रमा विकल्पहरू हुन्छन्। काङ्ग्रेसको विकल्प छ, एमालेको विकल्प छ, माओवादीको विकल्प छ, नेताहरूको विकल्प हुन्छ।
तर यो विकल्प पनि यही लोकतन्त्रले, यही गणतन्त्रले हामीलाई सबैलाई दिएको हो। त्यस कारणले गर्दाखेरि गणतन्त्रको लोकतन्त्रको विकल्प कसैले सोध्छ जस्तो मलाई लाग्दैन। जसले उहाँहरूले चाहिँ जे मुद्दा लिएर आन्दोलन गर्छौँ भन्नुभएको छ उहाँहरूलाई पनि थाहा छ यो प्रक्रियाबाट अहिलेको यो संविधान परिवर्तन हुने वा गणतन्त्र खारेज हुने यो कुनै सम्भावनाको विषय नै होइन। थाहा पाइ पाइ पनि कतिपय कुरा राजनीतिमा गर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू अहिले गणतन्त्रको आन्दोलनमा लागेको देख्छौँ हामी। यही संविधानको शपथ खाएर चाहिँ उहाँले प्रतिनिधि सभाको चुनाव लडेको होइन, यही संविधानको शपथ खाएर उहाँहरू संसदमा गएको होइन, यही संविधानले व्यवस्था गरेको तलब भत्ता उहाँहरूले खाइरहनु भएको छैन। त्यसले गर्दा भित्रदेखि उहाँहरूलाई पनि थाहा छ यो नहुने कुरा हो, यो सम्भव कुरा होइन। तर अलिकति कहीँ भोट ब्याङ्क बढाउन सकिन्छ कि आफ्नो जनताको असन्तुष्टिलाई आफूतिर लैजान सकिन्छ कि भनेर उहाँहरूले गरेको व्यर्थ कोसिस मात्रै हो। यसमा धेरै भन्नुपर्ने कुरा केही छैन।
तपाईँहरू आफ्नो गल्ती चाहिँ कहिले पनि नस्वीकार्ने, खालि ती विपक्षमा जसले तपाईँहरूको विरुद्धमा आवाज उठाउँछ उनीहरूकै विरुद्धमा बोल्ने मात्रै कि गल्ती पनि हामीले गलत गरेका कारण जनताहरूले विकल्प खोजे अर्थात् अरू दलहरूले विकल्प खोजे भनेर चाहिँ कहिले स्वीकार्न सक्नुहुन्न?
लोकतन्त्रमा विकल्प खुलै छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हरेक 5 वर्षमा निर्वाचन हुन्छ, नेताहरू फेरिन्छन्, पार्टीहरू फेरिन्छन्। लोकतन्त्रले त्यो अधिकार जनतालाई दिएको छ। तपाईँ 5-5 वर्षमा राजतन्त्रले गल्ती गर्यो भने फेर्न पाउनुहुन्छ, रोज्न पाउनुहुन्छ? राजतन्त्र पाउनुहुन्थ्यो? राजतन्त्रले होइन लोकतन्त्र ठिक हुन्छ क्या भने बापत मान्छेलाई गोली हानेर मारिएको छ, बेपत्ता पारिएको छ, जेल सार्ने बहानामा राति राति लिएर जङ्गलमा हत्या गरिएको छ। अहिले त खुलेआम उहाँहरूले जुलुस गर्न पाउनु भएको छ नि, नारा लगाउन पाउनु भएको छ नि। एउटा योग्य व्यक्ति एकचोटि मेहनत गरेर लोकसेवाको परीक्षा दियो भने 58 वर्ष उमेरको हद पार नहुन्जेल आनन्दले जागिर खान पाउँछ। तर राजनीतिक दलहरूले हरेक 5-5 वर्षमा लोकसेवा दिइरहनुपर्छ। जुन पार्टीले राम्रो गर्न सक्दैन, जनताको चित्त बुझाउन सक्दैन, जुन नेताले जनताको विश्वास जित्न सक्दैन, त्यो त हरेक 5-5 वर्षमा परिवर्तन हुन्छ नि। यति राम्रो भेन्टिलेसन लोकतन्त्रले दिँदा दिँदै यो लोकतन्त्रको विरुद्ध आवाज उठाउनु भनेको वस्तु त हरेक नागरिकले आफ्नै विरुद्ध आवाज उठाउनु मात्रै हुन्छ।
जस्तो कुलमानको विषयमा पनि अलिकति भनिदिनुहोस् न। कुलमान घिसिङ भन्नुहुन्छ घाटामा छैन विद्युत प्राधिकरण भनेर भनिरहनु भएको छ विभिन्न सामाजिक सञ्जालहरूमा। तपाईँहरूले नियुक्ति गरेको हितेन्द्रदेव शाक्य भन्नुहुन्छ घाटामा गइसक्यो विद्युत प्राधिकरण भन्नुहुन्छ। यसको विषयमा चाहिँ तपाईँहरूको दोहोरीको यो कहिलेसम्म?
अरू केही छ साथीहरू?
बत्ती पनि गइरहेको छ अहिले बेला बेलामा,
बत्ती पनि गइरहेको छ।
अरू केही छ?
के हो यो खास कारण चाहिँ?
अरू केही छ?
अरू छ। अनि अब दोषी तपाईँहरूको हितेन्द्र शाक्य अथवा माओवादीले हाम्रो कुलमान भनिराख्नु भएको छ, उहाँ हो, दुईटामा एउटा त दोषी होला नि।
होइन,
को दोषी, कारबाही कसलाई गर्ने
माओवादीले पनि हाम्रो कुलमान भनेको छैन। सरकारले नियुक्त गरेको एकजना कर्मचारी हो, एकजना कर्मचारी हो।
भनिरहेछ?
त्यो एउटा नियमित सामान्य प्रक्रिया हो। त्यसमा प्रधान सेनापति त हटाइएको छ, तपाईँले देख्नु भएको
दोषी चाहिँ को छ?
यो
छैन?
तपाईँहरूको
नेताहरूले भन्ने
होइन, तपाईँहरूको आफ्नै
सामान्य प्रकृतिले गर्दा
तपाईँले
प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ।
जनताले दुःख चाहिँ किन पाउनु पर्ने?
देशको प्रधान सेनापति हटाइएको छ सरकारले भनेको नमान्दा।
एकैछिन मेरो प्रश्न, तपाईँहरूको सामान्य त्रुटिले गर्दा जनताले किन दुःख पाउनु पर्ने?
एकैछिन यसको जवाब दिन्छु। सरकारले भनेको नमान्दा देशको प्रधान सेनापति हटाइन्छ, प्रहरी प्रमुख हटाइन्छ, मुख्य सचिव हटाइन्छ, सचिवहरू हटाइन्छ। तपाईँहरूले देख्नु भएको छैन? बिर्सिनुभयो? एउटा कुनै संस्थानको प्रमुख हटाउँदा यत्रो एजेन्डा बन्नुपर्छ र?
होइन, प्रधानमन्त्री त एउटा
जनताले रुचाएका हो नि।
जनताले
मेयरसँग लडिरहनु भएको छ, एउटा मेयरसँग एउटा प्राधिकरणको
अनि यत्रो एजेन्डा बन्नुपर्छ, यत्रो भन्छ।
रुचाएपछि
कार्यकारीसँग लडिरहनु भएको छ प्रधानमन्त्रीलाई, त्यो सुहाउँदो कुरा
यो बेकारको कुरा हो,
के लाग्ने
हो?
यो बेकारको कुरा हो।
रहेछ र?
यो कुरामा कुनै तुक छैन, यो सामान्य कुरा हो, यो यसमा समय खर्च गर्न आवश्यक छैन।
यो तपाईँहरूलाई सामान्य लाग्यो तर जनतालाई त यो ठुलो कुरा हो नि।
त्यसो भए एउटा प्रश्न, त्यसो भए कुलमान हटाउन बित्तिकै आम नागरिकले दुःख किन पाए? ज्यापा ज्यापा बत्ती किन गयो? र तपाईँका निर्देशक जो नयाँ आउनु भएको छ, आएको एक महिना बित्न नबित्दै 5 अर्ब घाटामा कसरी गयो भनिदिनुहोस् त।
अहिले घाटामा गएको होइन, समग्र कुरा गर्नुभएको उहाँले, बाँकी कुरा त उहाँहरूले डिडिए गर्नुहुन्छ होला। म प्राविधिक पक्षमा अहिले जान चाहन्न।
तपाईँहरू सत्तामा हुनुहुन्छ नि त, सत्तामा भएपछि त त्यसको जवाबदेही तपाईँहरू पनि त हुनुपर्ने हो नि, होइन र?
मैले फेरि तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, प्राविधिक विषयहरूको प्राविधिक ढङ्गले नै समाधान गर्नुपर्छ। घाटामा छ कि नाफामा छ कि त्यसको डिडिए होला, त्यसको सबै विषय होला, त्यो मैले भनेर नाफामा जाने पनि होइन, मैले ढाकछोप गरेर घाटामा जाने पनि होइन।
पोखरा विमान स्थलको विषयमा पनि भनिदिनु अलिकति।
त्यसले गर्दाखेरि चाहिँ यो हरेक सबै विषय जाने जति यहीँ हुन्छ र भने,
होइन, तपाईँ त प्रश्नको उत्तर दिनै आउनुभएको होइन र आज यो पत्रकार सम्मेलन?
अनि तपाईँ मलाई यो जति तपाईँले सम्झिनु भएको छ अनि मिल्छ यो।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ,
अहिले उहाँले भनेको विषय दुईवटा विषयभित्र पऱ्यो यो। उहाँले के भन्नुभएको थियो अघि?
किन परेन?
सुन्नुहोस् न, त्यो दुईटा विषय मात्र नभएर आम नागरिकको विषय कुलमानको विषय हो नि।
होइन, तपाईँहरूले त यसमा आधारित रहेर सोध्नु न, के सोध्नु छ
तपाईँहरू
आम नागरिकको विषय
भने।
सरकारमा भएको भएर सोधेको, तपाईँहरू विपक्षमा भएको
कुलमान त हो नि नेताज्यू।
अब कसैले तपाईँ
भए हामी सोध्दैनथ्यौँ।
तपाईँ नेपाली जनताको हो कि होइन?
आम नागरिकको विषय कुलमान जस्तै बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई नसम्झेर कसलाई सम्झिने त? अब तपाईँहरूलाई प्रश्न नगरेर कसलाई गर्ने भन्नुहोस् त?
तपाईँ जनताको नेता पनि त हो।
त्यो बत्ती बारम्बार बत्ती जान्छ भने, बत्ती गयो भने सरकारमा तपाईँहरू हुनुहुन्छ, अभिभावक तपाईँहरू भने तपाईँलाई नसम्झेर हामीले कसलाई सम्झिने?
प्रश्न कसलाई सोध्ने?
प्रश्न कसलाई
यो त
उत्तर छैन भने उत्तर छैन जवाब छैन भने छैन भन्नु, छैन भने उहाँको जवाब राम्रो छ।
तर उहाँ मन्त्री होइन,
मैले उहाँ सुन्नु न, उहाँहरूको कुरा सुन्नु न। यसले हाम्रो साथीहरूको मनोविज्ञान पनि बुझिन्छ, मनस्थिति पनि बुझिन्छ तपाईँहरूको यसबाट।
तपाईँहरू अभिभावक हो,
एउटा कुरा के बुझ्नुहोस् भने मित्र, ल सुन्नुहोस्, यहाँ अब धेरै विषय भयो, नगिजुन्नुहोस्, किनभने हामी राजनीतिकर्मी हौँ, हामी राजनीति विषयमा बोल्छौँ। प्राविधिक आएका विषयहरूमा, यस्ता कुराहरूमा तपाईँहरूले प्राविधिक ढङ्ग तहको मान्छेहरूसँगै कुराकानी गर्नुपर्छ, किनभने त्यहाँभित्रको चाहिँ अवस्था के छ, त्यहाँको माग आपूर्तिको व्यवस्था के छ। म त सबै कुरा यहाँ मसँग त डाटा एकछिन सुन्नुहोस् न, मसँग त प्राविधिक ढङ्गको डाटाहरू त छैन। म अहिले चाहिँ यति विद्युत आपूर्ति छ, यति विद्युत माग छ त म भन्नु सक्दिनँ नि अहिले। त्यसले गर्दा यी विषयहरू जति छन्, मैले एउटा कुरा एक लाइन भने, तपाईँहरूलाई कुनै विषयमा यस विषयमा जानकारी चाहिन्छ भने सम्बन्धित तहको मान्छेलाई कुरा गर्नुपर्छ। हरेक कुरा राजनीतिकर्मीलाई सबै कुरा तपाईँले सोध्दैमा थाहा हुन्छ र जवाब दिनुपर्छ। त्यसले गर्दा राजनीतिक विषयमा केही सोध्नुभयो भने म राजनीतिक विषयमा तपाईँलाई जवाब दिन चाहन्छु।
एउटा प्रश्न चाहिँ अन्त्य राजनीतिक जस्तै अन्तिम प्रश्न, तपाईँहरूले जुन 11 गते जुन कार्यक्रम गर्नुभयो भृकुटी मण्डपमा, तपाईँहरू युवाको लागि झापाबाट 1.5 लाख पैसा नगरपालिकासँग तपाईँहरूले माग्नु भएछ, पत्र नै सार्वजनिक भएको छ, 1.5 लाख रुपियाँ।
अब यो अन्तिम प्रश्न।
युवा सङ्घको कार्यक्रम भन्नुभएको छ, युवाको कार्यक्रम भन्नुभएको छ, तर एउटा राज्यले लगानी गरिदिनु परेको छ नेकपा एमालेको कार्यक्रम गरिदिनका लागि किन गरिदिनु परेको छ? राज्यको लगानी तपाईँहरूमाथि किन खर्च गर्नुपर्ने तपाईँको व्यक्तिगत कार्यक्रमका लागि?
व्यक्तिगत कार्यक्रम होइन, कार्यक्रम पार्टीको कार्यक्रम हो। पार्टीको कार्यक्रममा जानका लागि मान्छेहरूले चाहिँ सरसहयोग माग्ने कुरा त अस्वाभाविक होइन नि।
अनि राज्यको लगानी
चोर्न भएन, लुट्न भएन, चोर्न भएन, लुट्न भएन। ल उहाँहरूले माग्दाखेरि चन्दा माग्दा कसैले दिन पनि सक्छ, नदिन पनि सक्छ, के ठुलो कुरा पर्यो?
चन्दामा राज्यको लगानी
सरकारले चन्दा दिँदै हिँड्यो भने कतिवटा पार्टीलाई चन्दा दिएर साध्य हुन्छ सर?
नदिने, सरकारसँग छैन होला, नदिने, त्यसो भए भइगयो नि।
त्यसो भए किन माग्नु भएको तपाईँहरूले? नदिने
अब म कसरी भन्नु साथी अहिले?
एउटा प्रश्न छ, एउटा जुन आज
साथीहरू अब यो सकियो
सरी सरी सरी, सोध्नुहोस्, उहाँलाई मात्र बाँकी दिन राख्नुहुन्छ, सोध्नुहोस्।
तपाईँहरूले आज यो भारत र पाकिस्तानको युद्ध नेपाललाई पर्न सक्ने असर बारेमा भन्नुभयो नि, देशमा यत्रो असर परिरहेको छ, त्यसको केही मतलब छैन।
हजुर,
पहिला देशको हेरेर त अरू देशको हेर्नुपर्ने हो कि के हो यो? यसमा अलिकति उ गरिदिनु।
होइन, देशसँगै जोडिएको कुरा हो, असर त परिहाल्छ नि, किनभने हाम्रा कैयौँ नेपाली दाजुभाइहरू भारतीय फौजमा हुनुहुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने हवाई क्षेत्र प्रभावित करिब करिब भइ नै सकेको छ। 1.5 घन्टा 2 घन्टा फ्लाइटहरू डिले हुन थालेको छ। हामी आयात निर्यातमा भर परिरहेका छौँ, आयातमा अझ बढी भर परिरहेका छौँ, सामानहरूको आपूर्तिमा समस्या हुनसक्छ, त्यसले गर्दा असर पर्न सक्छ। यसमा सावधानी सचेतता अपनाउनु पर्छ।
र अन्तिमै जाँदा जाँदै भारत र पाकिस्तानको द्वन्द्व के कारण भयो? 29 जना उसको भूमिमा मर्नु पर्यो भनेपछि एउटा नागरिकको महत्त्व नेताले कति रहेछ भन्ने कुरा बुझाइदियो, भारतले पनि बुझाइदियो। भारतले जस्तै अब नेपालका नेताले एउटा कागजको खोस्टोमा विज्ञप्तिमा सीमित पारिदिन्छन् क्या हामीलाई। यदि म मरे नेपाल सरकारले विज्ञप्तिको एउटा कागजको खोस्टोमा सीमित पारिदिनुहुन्छ। क्या गजबको राजनीति, हाम्रो कागजको खोस्टाभित्र अटाउने हाम्रो जिन्दगी हो।
प्रश्न चाहिँ के तपाईँको?
यो संस्कार, राजनीतिक संस्कार कहिलेसम्म यसै गरी चलिरहन्छ?
कसै यसै गरी भन्दा के
भारतलाई तपाईँले विज्ञप्ति राख्नुभयो, परराष्ट्र मन्त्रालयले पठाइदियो हाम्रो नेपाली उक्त भूमिमा बित्यो भनेर, त्यसपछि के गर्नुभयो तपाईँहरू?
के गर्नुपर्ने के तपाईँको विचारमा?
भारतले के गरिरहेछ पाकिस्तानलाई? युद्ध नै गर्नुहोस् भने हो,
कि हामी भारतमा जाउँ अब लडाइँ लड्न आउँ, के गर्ने के गर्ने भन्नु नि त, के गर्नु म भन्छु त सरकारलाई।
युद्ध नै गर्नुहोस् भन्न खोजेको क्या मैले। केही कूटनीतिक पहल होला, छानबिन होला, भारतको पनि केही एन्सर पर्खिनुपर्छ होला।
अनि केही कम्युनिकेसन त भयो होला होइन, त्यहाँको दूतावासले समन्वय गर्यो होला, त्यो सब त्यहाँबाट ल्यायो होला, परिवारलाई बुझायो होला।
सब ल्याएर परिवारलाई बुझाइदियो, सकियो।
के गरौँ भन्नु नि त, गरौँ के
अगाडि के गर्नुपर्ने नेपाल सरकारले थाहा छ
भन्नु न, के गरौँ भन्नु नि त, थाहा भएन, म भन्छु त सरकारलाई के गरौँ भाइ,
पूर्व तयारी के के छ त?
मरिसकेपछि सब बुझाइदिने मात्र दायित्व भयो क्या तपाईँहरूको।
साथीहरू,
हजुर, अब त्योभन्दा अगाडि सुरक्षित रहेनन् क्या नेपाली।
गरौँ के भन्नु नि त, के गरौँ के गरौँ त। काश्मीरमा घुम्न जानुभएको थियो, आतङ्ककारीहरूले हमला गरे, हामीले त्यो थाहा पायौँ, थाहा पाउने बित्तिकै भारत सरकारसँग समन्वय गऱ्यौँ, सब ल्यायौँ, परिवारलाई बुझायौँ। अब के गरौँ के गरौँ भन्नु न तपाईँको विचार।
सकियो, अब सकियो। अब भारतमा भविष्यमा नेपाली सुरक्षित छन् कि?
त्यसले गर्दा एउटा के छ भने साथीहरू, प्रश्न सोद्धा पनि तपाईँहरूले प्रश्न सोद्धा पनि अलिकति मिलाएर सोध्नुहोस् न, के विषयमा सोध्न खोज्नु भएको हो, के यसको एक्सपेक्टेड उत्तर हुन्छ नि हुँदैन र, के विषयमा भन्ने त हुनु पऱ्यो नि।
सर सुन्नु न, भारतमा भविष्यमा नेपाली सुरक्षित कसरी गर्ने भन्ने दायित्व त तपाईँहरूको हुन्छ होला नि भने।
अनि तपाईँले विज्ञप्तिहरू पढ्नुहुन्न, दूतावासको हिजोको पढ्नु भएन? हाम्रो नेपाली दूतावासले सबैलाई आग्रह गरेको छ, सचेत हुनुहोस्, त्यो ठाउँतिर चाहिँ त्यहाँ समस्या हुनसक्छ भनेर आग्रह गरेको छ।
त्यो युद्ध सुरु भइसकेपछि भयो।
पहिला त कसरी थाहा हुन्छ भाइ?
युद्ध सुरु नहुँदै यो नेपाली मरेको सर।
पहिले कसरी आतङ्ककारीले आक्रमण गर्छ भने, आक्रमण गर्छ आतङ्ककारीले भन्ने कसरी थाहा हुन्छ? भारतीय त्यत्रो खुफिया एजेन्सीलाई थाहा भएन, हामीलाई चाहिँ कसरी थाहा हुन्छ? ल धन्यवाद।